नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ है? जे जस्तो अवस्थामा रहे तापनि आफ्नो ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु र साथीहरू, आज चाहिँ म धेरैभन्दा धेरै दिनमा भ्लग स्टार्ट गरेको छु र तपाईँहरूले के गर्दै हुनुहुन्छ है साथीहरू? अनि किनभने अब म एकदमै बिरामी भएको थिएँ नि त, त्यही भएर आज 4-5 दिन 6 दिन भइसक्यो है मैले भिडियो नहालेको। तर आज चाहिँ म भिडियो बनाउन गइरहेको छु साथीहरू। अनि मलाई एकदम रुगाखोकी लागेको थियो नि त, अनि अहिले फेरि थोरै बिसेक भएको छ, अलिकति आवाज खुलेको छ। तर मैले हिजो अस्ति भिडियो बनाउने प्रयास गरेकै हो, तर पनि मेरो घाँटीले गर्दाखेरि भएन साथीहरू। अनि आज चाहिँ मैले भिडियो बनाउने प्रयास गरेको छु। र साथीहरू देख्न सक्नुहुनेछ, आज चाहिँ म वन जङ्गलतिर छु, खरबारीतिर छु, देख्न सक्नुहुनेछ है। अनि म घाँस काट्नको लागि म खरबारीतिर आएको छु साथीहरू। अनि यो नेमारा चाहिँ झार्न पर्ला भनेको, यो नेमारा झारिसकेपछि म फेरि माइततिर एक दोको घाँस काट्न जाने भनेको छु साथीहरू। किनभने भोलि म माइतको आमाको दाउरा बोक्दिन छ नि त, त्यही भएर आजै घाँस बनाउनु पर्ला भन्ने सोचमा छु साथीहरू। अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ, कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। र यदि पुरानो साथी हुनुहुन्छ भने लाइक गरिदिनु होला र फुल भिडियो हेरेर साथ दिनुहोला। र यदि मेरो नयाँ साथी हुनुहुन्छ भने फुल भिडियो हेर्दै लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर छोडेर जानुहोला भनेर भन्न चाहन्छु। र फेरि फेरि पनि मेरो भिडियो हेर्न नभुल्नुहोला। जे जस्तो भिडियो भयो भने हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अनि चाहिँ म एकदमै हतारमा छु। अब चाहिँ मैले घाँस काट्छु अनि त्यसपछि आउँछु। मैले नेमारा पनि झारिसकेँ, देख्न सक्नुहुनेछ। यहाँ माथि गएर झारेको है, यहाँ उन्दी गएर। अनि एकदम कमिला रहेछ साथीहरू, यस्तो त टोकेको छैन नि, कुरै नगर्नु है, जताततै कमिलै कमिला। बल्ल बल्ल झारेँ साथीहरू, म त सक्दै सकिनँ, पुरै लपक्कै कमिला नि के हो नि राम। अनि त्यहाँ यति झाँप्रो रहेछ, यो पनि खसालेको छु साथीहरू। अनि यहाँ सिमाल्दैछु, त्यहाँ एक पाँजा सिमालिसकेँ। अनि त्यहीँ एकदम हतार हतारमा छु साथीहरू, के गर्ने, हतारले पनि कहिल्यै छोड्नु भएन, के गर्नु साथीहरू, गाह्रो छ मलाई। मैले चाहिँ भारी पुऱ्याइसकेँ, भारी पुऱ्याएर पनि घर जाँदैछु साथीहरू। के गर्नु, घाँस पनि सकिसकेको साथीहरू। घाँस सकेपछि फेरि आपत हुने के गर्नु है। दाउरा नि भेट्टाएँ, एउटा एउटा भए नि काम लाग्छ नि त साथीहरू। बल्ल बल्ल भारी पुऱ्याएर हिँडेछु साथीहरू। घर गएर फेरि गोबर फालेर अनि भैँसीलाई पानी हालेर जानुपर्छ कि। हेर्नु न, हिजो झन् धारामा पानी नै आएको थिएन, आज चाहिँ धन्न आएछ पानी। अब जाँदैछु घर। अनि साथीहरू म घाँस काटेर पनि आइसकेँ, अनि घाँस काटेर पनि आइसकेँ साथीहरू। अनि अहिले चाहिँ मैले माइत आइसकेँ, अनि माइत आएर पनि एकछिन बसेँ। अनि त्यसपछि बारीमा भर्खर घाँस काट्न आएको छु, देख्न सक्नुहुनेछ डोको रित्तै छ है। यस्तो पानी पर्ला जस्तो भइसकेको छ साथीहरू। तपाईँको गाउँघरतिर कस्तो छ है? अब चाहिँ म पनि छिटो छिटो घाँस काटेर घरमा जानुपर्ने हुन्छ साथीहरू। अनि यस्तै छ दुःख सुख, अब के गर्नु, गर्नै पर्यो है। तपाईँहरूले पनि काम गर्दाखेरि राम्रोसँग गर्नुहोला। अब चाहिँ के अरे मकै छर्ने बेला पनि हुँदैछ बिस्तारै, कतिपय ठाउँमा त मल पनि फालिसक्नु भएको छ है। हाम्रो गाउँघरतिर पनि एक दुईजनाले फालिसक्नु भएको छ साथीहरू। अब चाहिँ हामीले पनि दाउरा बोक्न छ, मल फाल्न छ, काम लास्टै धेरै छ साथीहरू, कसरी गर्ने हो है। त्यही पनि अब काम गर्नभन्दा अगाडि पहिल्यै टेन्सन लाग्छ, त्यस्तै छ साथीहरू। मलाई त्यस्तो हुन्छ, तपाईँहरूलाई त्यस्तो हुन्छ कि नै? अनि साथीहरू आजको भिडियो यति नै है। आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला र साथसाथै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। Bye bye guys.